ग्रिड डिफाइन गरिसकेपछि यो ग्रिडमा हामी बिम, कलम र स्ल्याब ड्र गर्छौँ। तर तिनीहरूलाई ड्र गर्नुभन्दा पहिले तिनीहरूको डाइमेन्सन थाहा भयो भने ड्रइङ गर्न अलिकति केही सजिलो हुन्छ। त्यसैले पहिला हामी बिम, कलम र स्ल्याबको क्रस सेक्सनल एरिया, त्यसभित्रको रिइन्फोर्समेन्ट, त्यस्तो इन्फर्मेसनहरू पहिले नै हामी डिफाइन गर्छौँ। त्यसलाई डिफाइन सेक्सन प्रोपर्टिज गर्ने भनिन्छ। त्यसको लागि डिफाइनभित्र जाउँ, सेक्सन प्रोपर्टिज। पहिला बिम र कलमलाई नै डिफाइन गरौँ। त्यसको लागि फ्रेम सेक्सन्सभित्र जानुपर्छ र एड न्यू प्रोपर्टी गर्नुपर्छ। त्यसपछि यहाँ फ्रेम सेक्सन प्रोपर्टी टाइपमा यो ड्रपडाउन लिस्टमा कङ्क्रिट सेलेक्ट गरौँ र रेक्ट्याङ्गुलर चुज गरौँ। पहिला कलम बनाउँछु, त्यसको लागि कल 500 टाइम्स 500, कुनै एउटा आफूले बुझ्ने नाम दिए भइहाल्यो। मेटेरियलको ठाउँमा मैले अघि भर्खर डिफाइन गरिसकेको हुनाले M25 आयो। M25 size 0.5 0.5। यहाँ T2 T3 भनेर दिएको छ, यो चाहिँ लोकल कोअर्डिनेट हो। यो T2 र T2 T3 को मिनिङ चाहिँ यहाँ छेउको फिगरमा देख्न सकिन्छ। अब त्यस्तै कङ्क्रिट रिइन्फोर्समेन्टभित्र जाउँ। यहाँ लङ्गिट्युडिनल बारको प्रोपर्टी स्पेसिफाई गर्न सकिन्छ। त्यस्तै यहाँ क्लियर कभर इनपुट दिन सकिन्छ, कभर कति दिने हो त्यो दिन सकिन्छ। र यहाँ चाहिँ हामी त्यो कलमको क्रस सेक्सनल एरियाको साथसाथै त्यो क्रस सेक्सनल एरियाभित्र रिइन्फोर्समेन्ट कसरी डिस्ट्रिब्युट गर्ने त्यो यहाँ स्पेसिफाई गर्न सक्छौँ। र यहाँ कन्फाइनमेन्ट बार साइज र लङ्गिट्युडिनल बार साइज दिएको छ। अब विभिन्न कन्ट्रीहरूको कोड अनुसार विभिन्न तरिकाले यहाँनिर साइजहरू स्पेसिफाई गरेको छ। इन्फर्मेसनको लागि यहाँ F1 थिच्यो भने हेल्प फाइलमा यसले सबै देखाइहाल्छ। अहिलेलाई चाहिँ हाम्रो पर्पजको लागि सबभन्दा सजिलो चाहिँ यो 6D 8D यो सिस्टम जुन दिएको छ यो मिल्न जान्छ। यो भनेको ठ्याक्कै त्यसको डायमिटर इन एमएम हो। जस्तै 12D भनेको 12 mm नै हो, यो छान्न सक्छौँ हामी। र अन्तिममा छ चेक अथवा डिजाइन। रिइन्फोर्समेन्ट चेक गर्ने कि डिजाइन गर्ने भन्नुको मतलब हामी कलमको टोटल क्रस सेक्सनल एरियादेखि त्यसभित्रको रिइन्फोर्समेन्ट के कति छ सबै इन्फर्मेसन दिन्छौँ, एउटा स्ट्रक्चरको मोडेल बनाउँछौँ र हामीले सेलेक्ट गरेको सेक्सनले त्यो स्ट्रक्चरको लोड लियो सक्सेसफुल्ली रेसिस्ट गर्छ कि गर्दैन त्यो भनेको रिइन्फोर्समेन्ट टु बी चेक्ड हो। रिइन्फोर्समेन्ट टु बी डिजाइन गर्ने हो भने चाहिँ हामी सबै लोड दिन्छौँ, क्रस सेक्सनल एरिया पनि स्पेसिफाई गर्छौँ र त्यो क्रस सेक्सनल एरियाभित्र कति रिइन्फोर्समेन्ट राख्ने त्यो चाहिँ स्यापले भन्छ। अब अहिले हामी डिजाइन गर्दैछौँ, त्यसैले हामी रिइन्फोर्समेन्ट टु बी डिजाइन गर्छौँ र यहाँ लङ्गिट्युडिनल बारहरूको यो भ्याल्युहरूको त्यति अर्थ हुँदैन, किनभने स्यापले यो भ्याल्यु लिँदै लिँदैन, आफैले दिन्छ। त्यसैले यसलाई मैले खासै केही गरिनँ, त्यतिकै छोडिदिएँ। ओके, अन्तिममा डिस्प्ले कलर एउटा मिलाइदिइहालौँ, जे राखे पनि भयो त। ओके, अब एउटा कलम सेक्सन डिफाइन भयो। ओके, अब त्यस्तै बिम पनि एउटा एड गरौँ, एड न्यू प्रपर्टी रेक्ट्याङ्गुलर बिमको एउटा नाम टाइप गरौँ, बिम 430 by 215, depth 0.430 र width 0.215, materials भित्र M25। र यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ के छ भने हामीले यो रेक्ट्याङ्गुलर सेक्सन डिफाइन गर्दाखेरि स्यापले जहिले पनि बाई डिफल्ट एउटा कलम सेक्सन नै डिफाइन गरेर हुन्छ। जुन मैले अहिले जति टाइप गरेँ त्यो मैले बिम भन्ने नाम दिएँ पनि अहिले म कलम डिफाइन गर्दैछु यहाँ वास्तवमा। त्यसैले त्यसलाई मिलाउनलाई भित्र यहाँ रिइन्फोर्समेन्ट डाटा, कङ्क्रिट रिइन्फोर्समेन्टभित्र रिइन्फोर्समेन्ट डाटा खोल्नु पऱ्यो र यहाँनिर डिजाइन टाइपमा बिम भनेर सेलेक्ट गर्नु पऱ्यो, बिम। अब कङ्क्रिट कभर कति दिने हो, 2 सेन्टिमिटर हो भने 0.02 0.02 02, रिइन्फोर्समेन्ट ओभरराइड अहिले छोड्दै हुन्छ यसलाई। ओके, अब बिम अथवा कलम अथवा कुनै पनि सेक्सन डिफाइन गर्दाखेरि हामीले एउटा सेट मोडिफायरको चाहिँ यहाँ अहिले भयो त्यति कुरा गरेनौँ। यसको मिनिङ चाहिँ के हो भने विभिन्न कम्पोनेन्टहरू जस्तो कि मोमेन्ट अफ इनर्सिया, मास, वेटहरूको भ्याल्यु कति लिने। बाई डिफल्ट सबै 1 नै हुन्छ। 1 भन्नुको मतलब त्यसको एक्चुअल भ्याल्यु जे हो त्यही लिने भने हो। जस्तो कि मासको ठाउँमा 1.5 राख्ने हो भने स्यापले हिसाब गर्दाखेरि त्यो मास 1.5 फ्याक्टरले मल्टिप्लाई गरेर लिन्छ भन्नु हो। जस्तो कि मास र वेट दुइटै 0 0 गरिदिने हो भने त्यसको वेट नै लिँदैन भन्ने अर्थ लाग्छ। ओके, यहाँनिर होसियार हुनुपर्ने एउटा कुरा छ, त्यो के भने सेट मोडिफायर एउटा यहाँभित्र पनि छ र अर्को चाहिँ जब हामी पछि स्ट्रक्चर बनाइसक्छौँ त्यहाँबाट पनि हामी यो मोडिफायर सेट गर्न सक्छौँ। अब यहाँ सपोज हामीले मोडिफायर 0.5 राखिदियौँ र पछि स्ट्रक्चर बनाइसकेपछि पनि त्यहाँको मोडिफिकेसन फ्याक्टर पनि 0.5 राख्यौँ भने त्यो 0.5 टाइम्स 0.5 मल्टिप्लाई हुन्छ। त्यसैले यदि हामीले मोडिफिकेसन फ्याक्टर युज गर्नु नै छ भने कि यहाँबाट सुरुमै मोडिफिकेसन फ्याक्टर लिनुपर्छ कि त यहाँबाट नलिएर पछि बनिसकेको स्ट्रक्चरबाट मोडिफिकेसन फ्याक्टर लिनुपर्छ। जहाँबाट लिए पनि कुनै एउटा ठाउँबाट मात्र लिनुपर्छ। ओके, अहिलेलाई मैले यहाँ 1 1 नै छोडिदिएँ। ओके, अब कलम र बिमको सेक्सन डिफाइन भइसकेपछि अब स्ल्याबको पनि साइज डिफाइन गरौँ।